सुमनाले भनिन्, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनु पर्थ्यो प्रधानमन्त्री केपी ओलीको। विद्यालय मन्त्रीबाट राजीनामासम्म पुर्याउने तीन कारण यस्ता रहेछन्। ओलीका ती अपमान जसका कारणले मन्त्री छान्न बाध्य भइन् विद्या। शिक्षा मन्त्रीको राजीनामाले आन्दोलन नरोक्ने शिक्षकहरूको चेतावनीदेखि निजामती कर्मचारीले दोहोरो सुविधामा लगामसम्म, यसको पुरा जानकारी। एमाले सांसद थापा भन्छन्, शिक्षा मन्त्रीको राजीनामा अनपेक्षित र असान्दर्भिक। आफ्नै पार्टीको प्रधानमन्त्रीले नसघाएपछि बाहिरिन शिक्षा मन्त्री, किन बाहिरिन त यसरी, यसको पुरा जानकारी। रूपन्देही 3 मा उपचुनाव निकट, काङ्ग्रेसबाट बालकृष्ण खाँडदेखि 2079 मा चुनाव हारेका तीन नेताले खोजे टिकट, कसले पाउला त? नेकपा स्थापना दिवसको आज विशेष कार्यक्रम गर्दै नेकपा एमाले सहज खानेपानी आपूर्तिको लागि होटेल महासंघको ध्यान आकर्षण। जुम्लामा आजदेखि हिमाली संवाद हुँदै। कक्षा 12 को परीक्षाबारे निर्णय लिन परीक्षा बोर्डको बैठक बस्दै दुई दलबीच कुरो नमिलेपछि अल्झियो गभर्नर नियुक्तिको प्रक्रिया, अझै बस्न सकेन बैठक। माइतीघरको आन्दोलनकी सर्वसाधारणको शास्ति, जितु नेपालको आक्रोश, सधैँको रणाको अब वाक्क भइसकेको छु। रेस्टुरेन्टमा खाना खाएर डीएसपी हुँ भन्दै पैसा नतिर्ने व्यक्ति पक्राउ। यी भूभागमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। साना गाउँमा एकै परिवारका तीनजनामाथि खुकुरी प्रहार, कसले हान्यो त खुकुरी? शिक्षक आन्दोलनको बीचमा शिक्षा कमान्डरले नै मैदान छाड्दा केपी ओलीलाई धक्का। शिक्षा मन्त्रीबाट राजीनामा लगाते विद्या भट्टराईले छाडिन् सरकारी क्वार्टर। काठमाडौँ 3 कुले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी र अपरेसन कमान्डरबीच संयमनको अभाव। शिक्षा मन्त्री भट्टराईको राजीनामा स्वीकृति नगरियोस्, सूर्य थापा। मलिएका पूर्व राजा ज्ञानेन्द्र शाह मनमा पर्साई मुखमा राजेन्द्र लिङ्गदेन, कसरी अगाडि बढ्ला त राजावादीको आन्दोलन? सहकारी ठगी प्रकरणमा यताबाट छुटे उताबाट जेल जाने परिस्थितिमा रवि लामिछानेलाई फसाउन नेताहरूले यसरी प्रपञ्च गरिरहेको जिकिर। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाएका गुणाकरको के होला त गभर्नरको विषय? दुई दल बीच कुरो नमिलेपछि अल्झियो गभर्नर नियुक्तिको प्रक्रिया, अझै बस्न सकेन सिफारिस समितिको बैठक। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको सहमति पनि खेर गयो। स्थानीय वायु तथा पश्चिमी वायुको प्रभाव, चट्याङसहित वर्षा र हिमपातको सम्भावना। कुन कुन प्रदेशमा पर्दैछ त पानी? डलरको भाउ घट्दा युरोको भाउ बढ्यो, अन्यको कति? लोकमार्ग जोड्ने लक्ष्मी मार्ग धमाधम कालोपत्रे हुँदै मर्स्याङ्दी जलविद्युतबाट प्रभावित 11 परिवारलाई मुआब्जा। सरकारद्वारा उच्च स्तरीय सुशासन आयोग गठन, सचिवमा पौडेलको बढुवा। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गैरकानुनी थुनाप्रति न्यायालय कति संवेदनशील छ? आज छुट्लान् त रवि लामिछाने, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा रहेका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको चैत्र 22 को आदेश लगाते उनलाई काठमाडौँबाट निवासबाटै पक्राउ गरिएको थियो। तर रविलाई पक्राउ गर्नुदेखि थुनामा पठाउँदासम्म पाइलेपिच्छे कानुन र संविधान उल्लङ्घन गरिएको छ। रवि रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरोटीमा राखेर साधारण तारिखमा मुद्दाको पूर्वपक्षी गर्न पाऊँ भनेर छुटेका थिए। उनी नियमित अदालतमा उपस्थित हुँदै पनि आएका थिए। उनी कतै भागेर गएका पनि थिएनन्, कुनै अदालतको आदेश अवज्ञा गरेका पनि थिएनन्, कतै म्याद गुजारेको थिएनन्। एक पटक म्याद गुज्रिएछ भने पनि उनले थामी पाउने सुविधा हुन्छ। आगामी 23 वैशाखमा पनि उनी अदालतमा तारिखका लागि पुग्दै थिए। उक्त दिन हाजिर भएर पनि तारिख थाप्ने अवस्था व्यवस्था हुन्छ। तर काठमाडौँ प्रहरीले हतार हतार फौजदारी न्याय प्रणालीको मूल मर्ममै प्रहार गरी रातारात धरपकड गरेर नियन्त्रणमा लियो। मुलुकी फौजदारी कार्यविधि संहिता र फैसला कानुनको निर्देशिका 2075 ले स्पष्ट रूपमा कुनै पनि अभियुक्तलाई थुनामा राख्न अदालतको स्पष्ट आदेश र थुनुवा पुर्जी अनिवार्य गरेको छ। तर रविलाई पक्राउ गर्दा न स्पष्ट प्रमाणित आदेश प्रहरीको हातमा थियो न त थुनुवा पुर्जी नै दिन सकेको थियो। 22 चैत्रको राति 7:45 बजे उच्च अदालतले आदेश गर्छ। त्यही आदेशको अनलाइन समाचारको प्रिन्ट बोकेर प्रहरी राति 8:30 बजे रविलाई शयन कक्षबाटै नियन्त्रणमा लिन्छ।
3 दिनसम्म उनलाई थुनुवा पुर्जी बिनै प्रहरीले हिरासतमा राखेको छ। एक रात काठमाडौँ र 2 रात भैरवा प्रहरी हिरासतमा राखेपछि मात्र उनलाई अदालतमा उपस्थित गराइन्छ अनि मात्र रविले जिल्ला अदालतबाट थुनुवा पुर्जी पाउँछन् र उनलाई कारागार चलान गरिन्छ। अर्कोतर्फ रविको मुद्दा नै दर्ता भइसकेको अवस्थामा पनि प्रहरीले पुनः अनुसन्धानका लागि भनेर पक्राउ गरेको छ। त्यो त सरासर दिउँसो रात पार्ने काम हो। सर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई निवासमै पक्राउ गर्दा तपाईँलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासमा सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको लेखेर पक्राउ पुर्जी दिएको थियो। जबकि रविको मुद्दा पहिले नै अदालतमा दर्ता भइसकेको र थुनचेक बस र आदेश भई एक तह माथिल्लो अदालतको परीक्षण समेत गरिसकेको छ। अभियोग लागिसकेर धरोटीमा छुटेका अभियुक्तलाई अनुसन्धानका लागि पक्राउ गरेको भन्नु सरासर स्वेच्छाचारी प्रहरीको रहेको छ। यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँको अदालतको फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले आजको मितिदेखि प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न यो थुनुवा पुर्जी दिएको छ भन्ने बेहोरा पुर्जीमा देखिएको थियो। जबकि पुर्जीमा कार्यालयको चलानी नम्बर समेत थिएन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको थुनुवा पुर्जीमा उच्च अदालत तुलसीपुर बुटोल इजलाससम्म पेश गर्नको लागि यस कार्यालय आज मिति 2081 12 23 गते जिल्ला प्रहरी कार्यालय परिषदको पत्र साथ उपस्थित गराएकोमा आज मिति 2081 12 23 गते सार्वजनिक बिदा परेकाले अदालतको उपस्थिति गराउन नसकेको अदालत खुल्दाका बखत उपस्थित गराउने गरी आजको मितिदेखि यस कार्यालयको प्रहरी हिरासतमा राख्नुपर्ने भएकाले तपाईँलाई हिरासतमा राखी यो थुनुवा पुर्जी दिएको छ, यस्तो उल्लेख गरिएको थियो। त्यसमा कानुनको धजिया उडाएको कानुनका जानकारहरूले बताउने गरेका छन्। राप्रपा सांसद दीपक बोहराको निधनपछि रूपन्देही 3 अहिले खाली छ। यहाँ उपचुनावका लागि नेताहरू दौडधुपमा रहेका छन्। नेपाली काङ्ग्रेसबाट 2079मा रूपन्देहीको विभिन्न क्षेत्रबाट पराजित 4 उम्मेद्वार उपचुनावमा संसदमा छिर्ने रणनीतिका साथ दौडधुपमा रहेका छन्। बोहराबाटै पराजित बालकृष्ण खाँड, रूपन्देही 4मा लोसपाका शर्मेन्द्रनाथ शुक्लासँग पराजित प्रमोद यादव र 5मा एमालेका वासुदेव घिमिरेसँग पराजित भरत शाह र प्रदेश सभाको रूपन्देही 3 को 1मा एमालेको तुलसी प्रसाद चौधरीसँग पराजित रामचन्द्र ढकाल टिकट लबिङको गृहकार्यमा जुटिरहेका छन्। खाँड र शाह देउवा समूहका थिए भने यादव र ढकाल इतर समूहका हुन्। अहिले खाँडले इतरबाटै लागेको चर्चा छ। यो क्षेत्रमा खाँड आफ्नै उम्मेद्वार बन्ने चाहनामा कार्यकर्तामाझ भेटघाट गरिराखेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको खाँडको मुद्दा किनारा लागिसकेको छैन। काङ्ग्रेसकै एक नेताले मुद्दाको छिनोफानो नलागेकाले उनलाई अगाडि सारे पार्टी अझै कमजोर हुने जिकिर गर्छन्। उहाँ पार्टीको बलियो आधार भएको नेता हुनुहुन्थ्यो, तर भित्रको समूह लागेर गएको निर्वाचनमा हराएका हुन्। अहिले पनि ती मान्छेहरूले पार्टीलाई जिताउन भन्ने लागेको छैन, तर खाँड्दै आफ्नो मुद्दा नटुङ्गी उम्मेद्वार बन्दा राम्रो सन्देश जाँदैन, ती नेताले बताए। खाँड आफै भने सार्वजनिक रूपमै उम्मेद्वारीको आकांक्षा देखाएका छन्। निकटहरूका नेताहरूले दावेदारको रूपमा देखाइरहँदा अस्वीकार भने गरेका छैनन्। शुक्लासँग पराजित प्रमोद यादव पनि दक्षिणी र भैरवा क्षेत्रको मत तान्न सक्ने ताकत र तर्कसहित नेताहरू कहाँ गएका छन्, तर खाँड आफैले चाहे कानुनले पाएसम्म अरूलाई दिने छैनन् र आफूले नपाएपछि त्यसपछिको रोजाइमा यादव नपर्ने विश्लेषण भइराखेको छ। यस्तो अवस्थामा यससँगै नै उनको समूहमा रहेका भरत शाह वा उनकी श्रीमती अनिता ढुङ्गाना शाहलाई सघाउन सक्ने गरी खाँडले रणनीति लिन सक्ने काङ्ग्रेसका नेताहरूको आकलन छ। यससँगै रूपन्देहीमा पार्टी अधिवेशनमा बालकृष्णको आफ्नो भाइ रामकृष्णलाई सभापति र उपसभापतिमा अनितालाई सर्वसम्मत गराएर टिम बनाएका थिए। अर्को दावेदार रामचन्द्र ढकाल काङ्ग्रेसका पुराना नेता हुन्। गत चुनावमा थोरै मतले एमालेको तुलसी चौधरीसँग उनी प्रदेश सभामा पराजित भएका थिए। पुराना नेता सोमनाथ शर्मालाई पनि आकांक्षीको रूपमा हेरिएको छ। पत्रकार तथा विश्लेषक खिमानन्द भट्टराईले चुनावको मिति निश्चित नभए पनि हुने नै पक्का भएकाले नेताहरूको तयारी पनि स्वाभाविक भएको बताउँछन्। काङ्ग्रेस रूपन्देहीका कोषाध्यक्ष हरिप्रसाद अर्यालले पार्टीको उपचुनावबारे व्यक्तिगत रूपमा छलफल नगरेको र पार्टी समक्ष निर्वाचनको विषय नै प्रवेश नगरेको बताए। लोकतान्त्रिक पार्टीमा नेताहरूले उम्मेद्वार हुने चाहना राख्नु स्वाभाविक हो। अर्का पार्टीमा धेरै सिनियर नेताहरू हुनुहुन्छ। चुनाव भएको अवस्थामा उहाँहरूमध्ये कसैले चुनाव लड्नुहुन्छ, तर अहिलेसम्म पार्टीभित्र व्यक्तिको विषयले प्रवेश पाएको छैन। अझै पार्टीले त चुनावबारे बोलेको पनि छैन। अर्यालले भने कानुन व्यवसायी महेन्द्र पाण्डे विचाराधीन मुद्दाको टुङ्गो नलाग्दासम्म कोही पनि उम्मेद्वार बन्न नपाउने र कुनै कानुन नहेरी उम्मेद्वार बनेर जिते पनि शपथ लिन कानुनी झन्झट हुने तर्क गरेका छन्। निर्वाचन आयोगको कानुन अदालतले दोषी नठहराएको व्यक्ति उम्मेद्वार हुन पाउने र भन्ने उल्लेख छ, तर अर्को मुद्दामा उम्मेद्वार हुन र शपथ लिन अदालतमा विचाराधीन मुद्दाको किनारा लागेको हुनुपर्ने उल्लेख गरेको उनले बताए। बोहराको निधनपछि यस क्षेत्रमा राप्रपाको प्रभाव कमजोर हुने ठहरसहित एमाले र काङ्ग्रेसले बलियो उम्मेदवारी उठाएर विगतको विरासत जोगाउन चाहेका छन्। तर तिलोत्तमा क्षेत्रमा पछिल्लो समय राजसपा, माओवादी र राष्ट्रिय जनमुक्तिले बनाउने रणनीति निर्णायक बन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पनि आफूलाई स्थापित गराउने आउँदो चुनावका लागि नयाँ सन्देश दिन चाहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 76औं वर्षको अवसरमा आज मंगलबार विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा मंगलबार दिउँसो पार्टी स्थापना दिवसको अवसरमा विशेष कार्यक्रम गर्न लागि एमाले केन्द्रीय सचिवालयको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। त्यस अवसरमा नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेको 7 जना विशिष्ट व्यक्तिहरूलाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्ने पनि निर्णय भएको उनले बताए। सम्मान हुनेमा लालबहादुर विश्वकर्मा कञ्चनपुर, रत्न शर्मा नेउपाने मरणोपरान्त, वाचस्पति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, शोभराज बस्नेत दाङ, हरिशरण शिवाकोटी झापाका रहेका जिकिर गरिएको छ। कार्यक्रममा तत्कालीन नेकपा माले र कोअर्डिनेसन केन्द्र निर्माणमा क्रममा 34 जना नेता कार्यकर्ताको स्मरण समेटिएको सेल्टर पुस्तक पनि सार्वजनिक गर्ने भनिएको छ। उता मन्त्री कालको सुरुदेखि नै प्रधानमन्त्री केपी ओलीसँग भट्टराईको कुरा मिलेको थिएन। शिक्षा मन्त्रालय सुधारको कार्यसूची बोकेर छिरेकी समाजशास्त्री भट्टराई अन्ततः आफ्नै सरकार र पार्टी नेतृत्वको असहयोगका कारणले निराश बनेर फर्किएको जिक्र गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिएकी हुन्। आफ्नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भट्टराईले मन्त्री पदबाट राजीनामा बुझाएका हुन्। राजीनामा पत्रमा भट्टराईले स्वास्थ्यलाई कारण देखाएका छन्, तर उनले जे कारण देखाउँदै राजीनामा पत्र बुझाएनन् त्यसलाई आम साधारणले समेत पत्याउन सक्ने स्थिति छैन, किनभने यो राजीनामाको पृष्ठभूमि मन्त्री भट्टराईको प्रधानमन्त्री ओलीसँग श्रृङ्खलाबद्ध नीतिगत मतभेद, उनलाई हटाउन विभिन्न समूहले तानातार दबाव अनि जारी शिक्षक आन्दोलन समाधानको उपाय खोज्ने क्रममा देखा परेको अवरोध समेतलाई जोडकोणबाट भेटिएको छ। उहाँको स्वास्थ्यमा केही समस्या थियो, तर उहाँ अहिले राजीनामा दिनुको कारण स्वास्थ्य होइन, एमालेकै एक नेताले भन्छन्। उनका अनुसार भट्टराईले मन्त्री पदबाट राजीनामा दिनुको मुख्य कारण प्रधानमन्त्री ओलीसँग कुरा नमिल्नु नै भएको जनाइएको छ। प्रधानमन्त्रीसँग कुरा मिल्न सकेन, शिक्षा महासंघको नेताहरूले पनि मन्त्रीको अप्ठ्यारो बुझ्ने प्रयास गरेनन्, त्यसैले राजीनामा विकल्प बन्यो, ती नेताले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि भट्टराईले पदबाट राजीनामा गर्नुमा स्वास्थ्य नभएर शिक्षक आन्दोलनकै समस्या भएको बताउँछन्। आन्दोलन चलेको यतिका दिन भइसक्यो, समाधान आउन सकेन। यस्तो बेला मन्त्रीको राजीनामा आउँदा धेरै अलमलमा बस्नु पर्दैन उनी भनेकै छन्। भट्टराई निकट अर्का एमाले नेताले भने शिक्षकको आन्दोलन मात्र राजीनामाको कारण नभएको बताउँछन्। शिक्षकहरूको आन्दोलन उत्कृष्ट हो, तर कारणको श्रृङ्खला लामै छ, ती नेता भन्छन्। उनका अनुसार निकषहरूलाई भट्टराईले मन्त्री पदबाट राजीनामा दिने मनसाय बनाएको केही समय यता बताउँदै आएकी थिइन्। नाजायज कुराहरूमा कम्प्रोमाइज गरेर बस्दिन, छोडेर हिँड्छु भट्टराईले भन्ने गरेकी थिएन। यद्यपि शिक्षा क्षेत्रमा आफ्नो सैद्धान्तिक र व्यावहारिक बुझाइका आधारमा सकेसम्म सुधारको प्रयास गरे भट्टराईले बताउँदै आएकै थिएन। शिक्षा क्षेत्रमा बुझ्ने एकजना नेताले पदबाट राजीनामा दिएर हिँड्नुभयो। एमालेका ती नेता भन्छन् उहाँ मन्त्री भएपछि शिक्षा ऐन ल्याउन भनेर निरन्तर लाग्नु भएको थियो, तर यो कुरा आन्दोलनको नेतृत्व गर्ने शिक्षक र प्रधानमन्त्रीले बुझ्न सक्नु भएन। शिक्षकहरूकै माग सम्बोधन गर्न पनि भट्टराईले प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पटक पटक भेटवार्ता गरेकी थिइन्, तर शिक्षकहरूलाई चिडाउने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका प्रधानमन्त्री ओलीको गम्भीर रूपमा नलिएपछि भट्टराईले राजीनामाको विकल्प रोजेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागकी प्राध्यापक भट्टराई एमाले सांसद हुँदै शिक्षा मन्त्री बनेकी थिइन्। गत वर्ष 31 असारमा मन्त्री बनेकी भट्टराईको सुरुदेखि नै प्रधानमन्त्री ओलीसँग कुरा मिल्न सकेको थिएन। उच्च स्रोतका अनुसार मन्त्री भट्टराई भएको केही समय भित्रै मन्त्रालयमा प्रधानमन्त्रीका IT सल्लाहकार असगर अली शिक्षा मन्त्री भट्टराईले भेट्न आएको र त्यहाँदेखि नै सम्बन्ध बिग्रिएको जनाइएको छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्कने भोक जागेको छ। गत फागुन 6 गतेको भिडियो सन्देशमा उनले राष्ट्र बचाउनका लागि सबैको साथ सहयोग मागेका छन्, जसले पुष्टि गर्छ उनी फेरि राजा बन्न चाहन्छन्। नयाँ वर्षको भिडियो सन्देशमा पनि उनको सत्तामा फर्किने चाहना प्रकट भएको छ। अल्मलिएर पूर्व राजा ज्ञानेन्द्र शाहले मनमा दुर्गा परसाईलाई राखेर मुखमा राजेन्द्र लिङ्गदेनको नाम लिँदै अगाडि बढ्ने षड्यन्त्र रचेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको कक्षा 12 को परीक्षा स्थगित हुने बताएको छ। भोलि आज मंगलबार बिहान 8 बजेको बोर्ड बैठकले तयारी बसिरहेको छ। उच्च स्रोतका अनुसार केही दिनका लागि सर्ने सम्भावना रहेको छ। कति दिन सर्ने भन्ने विषयमा बोर्ड बैठकले निर्कुल गर्नेछ। यदि आजबाट आन्दोलन रोकियो भने पनि टाढाबाट आन्दोलनमा आएका शिक्षक दुर्गम जिल्ला पुग्ने अवस्था रहँदैन। उत्तर पुस्तिका पुगिसके पनि केन्द्राध्यक्ष विद्यालयमा पुग्ने पर्ने अनलाइनबाट प्रश्नपत्र पुर्याए पनि प्राविधिक कारणले केही दिन सर्न सक्छ। शिक्षक आन्दोलनको कारणले परीक्षा स्थगित भएको पहिलो पटक हुन सक्छ। परीक्षा स्थगित हुने हल्लाले विद्यार्थी त्रासमा रहेका छन्। बोर्ड बैठकले आन्दोलनको अवस्था विश्लेषण गरी कति दिन स्थगित हुने भन्ने विषयमा निर्णय गर्नेछ। सायद सुरुको परीक्षा स्थगित गरेर बाँकी परीक्षा यथावत राख्ने कि सबै सार्ने भन्ने विषयमा निर्णय बोर्डले गर्ने बताइएको छ। परीक्षा स्थगित हुँदा तयारीमा रहेका झन्डै 5,53,000 विद्यार्थी अन्यलमा पर्नेछन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले राजीनामा दिएको कारणले बोर्डलाई परीक्षाको विषयमा संलग्न कसले सल्लाह दिने भन्ने विषयमा समेत अन्यलमा परेको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानव जातिले भोगिरहेको वर्तमान सङ्कट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्ने बताएका छन्। भ्लादिमिर इलिच लेनिनको जन्मजयन्ती तथा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। महान लेनिनले मानव सभ्यताको इतिहासमै पहिलो पटक श्रमजीवी वर्गको नेतृत्वमा समाजवादी राज्यको स्थापना गरी शोषणमुक्त र न्यायपूर्ण समाज सम्भव छ भन्ने तथ्यलाई प्रमाणित गर्दै क्रान्तिको मार्क्सवादी सिद्धान्तको विकास गर्नुभयो। पुँजीवादीले फेरि असमानता, युद्ध, बेरोजगारी, सांस्कृतिक क्षय र वातावरणीय सङ्कट निम्ताइरहेको आजको विश्वमा लेनिनको विचार र उहाँले देखाएको बाटो अझ सान्दर्भिक र आवश्यक बनेको छ। मानव जातिले भोगिरहेको वर्तमान सङ्कट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्छ भन्ने कुरा पुष्टि भइरहेको छ। शुभकामना सन्देशमा उनले भनेका छन्। समानतावाद र साम्राज्यवाद विरुद्ध जनवादी क्रान्ति हुँदै समाजवाद र साम्यवाद स्थापनाको लक्ष्य राखेर नेपालमा 2006 साल 1949 अप्रिल 22 मा कम्युनिस्ट पार्टीको स्थापना भएको पनि उनले उल्लेख गरेका छन्।